एउटा समय आएको छ, हामीले हाम्रै लागि गोरेटो बनाउने या चोर नेताहरूको लागि हामीले गोरेटो बनाइदिने, त्यो तपाईँ र मेरो हातमा आजको दिनमा आएको छ। हुनु त हामी भन्न चाहँदैनौँ, धेरैजना विपक्षीको साथीभाइहरूले एकदम व्यक्तिगत आक्षेपहरू गर्छ, टिम लिएर गुन्डागर्दीको शासन चलाउनु खोज्छ। तर हामी भन्छौँ हामी पनि गोर्खाको छोरा हो र हामी हाम्रो गोरेटोमा हिँड्दैछौँ। हामीले जाति, यो पहाड, यो दार्जिलिङ समस्त भारतभरि छरिएर बसेको गोर्खाहरूको लागि के गर्नुपर्छ भन्ने सोच लिएर अगाडि जाँदैछौँ। हामी कसैको पछाडि लाग्दैनौँ, तर उनीहरूले त्यति सजिलैसँगले आइजिजिएफ अनि हाम्रो नेतृत्ववर्ग अनि सँगसँगै हाम्रो कार्यकर्ताहरूलाई निकै औल्याउने काम गर्दैछ। यो ठिक गरेको छैन। हामी टिमको भरोसामा होइन, हामी आफ्नो भरोसामा हामी बलबुतामा काम गर्न सक्छौँ। हामी आफ्नो बलबुतामा काम गर्न सक्छौँ, हामीलाई टिमको जरुरत पर्दैन। तर हामी स्वाभिमानी छौँ, तर गोर्खा चाहिँ हौँ। पारा उसको एक चढ्छ भने हाम्रो 10 चढ्छ, तर हामी देखाउँदैनौँ। यहाँ धेरै प्रकारको तपाईँहरूलाई म यो भन्न चाहन्छु, हेर्नुहोस्, धेरै भोट हाल्यौँ हामीले, एमएलए एमपी बनायौँ। अघि हाम्रो दाजुले कुरा गर्नुहुन्थ्यो म्युनिसिपालिटी किन ढल्यो, धेरैजनाले भन्दै सुन्छ अझ एडवर्डज्यूले समातेर राख्नु सकेन। होइन, म्युनिसिपालिटी किन ढल्यो भन्दाखेरि अझै एडवर्डज्यूले र हाम्रो पार्टीले चाहेको भए सबै बिल्डर्सहरूलाई हातमा राखेर, कन्ट्र्याक्टरहरूलाई हातमा राखेर इलेक्टेड मेम्बरहरूलाई पैसा दिएको भए म्युनिसिपालिटी ढल्दैन, ढल्थ्यो? ढल्दैन। तर यो पहाडको लागि, यो दार्जिलिङको लागि निस्वार्थ काम गर्नुपर्छ र निष्पक्ष काम गर्नुपर्छ भन्दा यो छ नि यहाँनिर कन्ट्र्याक्टरहरू पैसा मिलाएर, बिल्डर्सहरू पैसा मिलाएर अनि हाम्रो इलेक्टेड मेम्बरलाई बिक्री गरेर किन्ने काम गर्यो। तीमध्येमा दुई चारजना हाम्रो भाइ बहिनीहरू छ, स्वाभिमानी छ, करोडौँ रुपियाँ दिँदा पनि अहिलेसम्म बिक्री भएको छैन। अब भोलिको दिनमा फेरि एमएलए इलेक्सन होस् या विधानसभा इलेक्सन होस् या जिटिए इलेक्सन होस् या पञ्चायत होस् या म्युनिसिपालिटी, म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले सर्वप्रथम त बिक्री नहुने लिडर नै हामीले चुज गर्नुपर्छ पहिला चाहिँ। तथापि बिक्री भयो भने अझ एडवर्डज्यूलाई र पार्टीलाई होइन, जनताले नै गएर त्यसको घेराव गर्नुपर्छ, किनभने तपाईँले दिएको भोट उसले दुरुपयोग गरिरहेको छ। अब यो पालिदेखि हामी हाम्रो अर्को फर्मुला पनि चेन्ज गर्छौँ सक्छौँ भोलिको दिनमा, तर हामी अब स्वाभिमानी भएर लड्नुपर्छ। कोहीसँग हेर्नुहोस् के हामीले ड्रग्स बेचेको छैनौँ, चेलीबेटी बेचेको छैनौँ, हामीले समाज बिगार्ने काम गरेको छैनौँ, कसैलाई कसैको घर भत्काउने काम गरेको, किन डराउनु, किन डराउनु? जन्मेकै एक दिन मर्नुको लागि त्यस्तो धम्की दिनेहरू त डाइलग त हामीले कति सुनेको सुनेको, कति सुनेको सुनेको। त्यसो त हामी यहाँबाट हुन्छ यताबाट उडाइदिन्छौँ, गफ गरेको त, गफ गरेको त, यसरी मिडियाको अगाडि गफ गरेको त। सुतेको मान्छेलाई बेसी नजगजाउन, हामी जातिको लागि काम गर्दैछौँ, तिमीले जाति बेच्नुको लागि काम गर्दैछौ। भोलि हाम्रो पारा चढ्यो भने नि हामी मर्नु त डराउँदैनौँ, मर्नु डराउँदैनौँ, हाँसी हाँसी फाँसी लाग्नु डराउँदैनौँ। अनि तिमी चाहिँ हामीलाई दबाएर अघि बढ्ने खालको कुरा हेर्नुहोस्, यो तपाईँहरूलाई म यही भन्न चाहन्छु, निडर भएर बस्नुहोस्। हामी गोर्खा हौँ, गोर्खा हौँ हामी सत्यवादी भएर काम गर्नुपर्छ, कसैसँग डराउने काम छैन। हुनु त भन्नुपर्ने कुरा धेरै थियो, भन्दै जाँदाखेरि हामीलाई पनि लाग्छ, भन्नु मन लाग्छ। धेरै महिना बाद आज मैले तपाईँहरू समक्ष अगाडि यो दुईटा कुरा राख्नु पाएँ। आइजिजिएफमा ढुक्क बस्नुहोस्, काम गर्ने योद्धाहरूको लागि, काम गर्ने कार्यकर्ताको लागि एकदम यो पार्टीमा फ्रिडम छ है। तर आज यहाँ मैले यस्तो पनि देखेँ, कतिजना अब भोट सुरु भएपछि पैसाको चलखेल हुन्छ, पुरा यिनीहरूको स्ट्राटेजी भनेको यो पैसा देऊ, कुनै के देऊ। तर हामी पक्का अब चाहिँ हेर्नुहोस् लत्ताले हिजो अस्ति मङ्पुको जजको भर्सन सुन्नुभएको छ, जज कोर्ट भनेको के हो? कोर्ट एउटा यस्तो यस्तो मन्दिर हो जहाँ हामी भन्छौँ न्यायको मन्दिर हो, जहाँ चाहिँ एउटा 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 झुसुलेले पुतलीले धरी प्राकृतिकमा सबै जति पनि सृष्टि भएको छ सबैले आफ्नो जिउने अधिकार पाउनुपर्छ भन्ने ठाउँ पो त त्यो ठाउँ। त्यस्तो ठाउँमा चाहिँ हाम्रो भाषा बोल्नु पाउँदैन भनेर भनेपछि दार्जिलिङ र गोर्खाको स्थिति के भइसक्यो हेर्नुहोस्। हामीले अब मासु भात र पैसा भोट हाल्नु सबै गोर्खालाई भन्नुपर्छ, अब गोर्खा भएर हामी अगाडि आउनुपर्छ। अनि आइजिजिएफलाई मैले भन्दैछु, हेर्नुहोस्, म धेरै बादमा आएको, अझै एकपल्ट जस्तो लिडरलाई एकपल्ट हामीले त्यो जग्गामा पुऱ्यायौँ भने नि तपाईँ र मैले गर्नुपर्ने काम सायदै गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर हामीले जहिले पनि चोरहरूलाई हामीले भोट हालेर पठाउँछौँ, अनि त्यहाँ गएपछि उनीहरूले के गर्छ, हामीले दिएको भोटको दुरुपयोग गरेर करोड करोड रुपियाँमा बसेर टेबलमा बसेर तपाईँ र म जाँदै नचिन्ने भएको हुन्छ। यो पालिदेखि त कानछिरी फुट्ने गरेले बजाउनु पर्छ, यता दाहिनेमा हिर्काएर देप्रेको जाली फुट्ने गरेले बजाउनु पर्छ। तपाईँ र मेरो भोटको दुरुपयोग गऱ्यो भने अब जनता जाग्नुपर्छ। म पनि तपाईँ जस्तै हो, तपाईँ जस्तै सिम्पल एउटा गोर्खा अनि यहाँको हित चाहने मान्छे मात्र हो, म कुनै नेता होइन। र तपाईँहरूलाई यही भन्छु, एकदम तपाईँहरूलाई न्यानो एकदम हृदय खोलेर आइजिजिएफमा स्वागत छ। राम्रो प्रकारले काम गर्नुहोस्, हामीले यो पहाडको लागि, यो जातिको लागि केही गरौँ। अनि खुसी लाग्यो आजको यो समावेशको कार्यक्रममा तपाईँहरूसँग मैले पनि दुईवटा कुरो राख्नु पाएँ। र यति भन्दै मेरो यो छोटो दुई शब्द यहीँ राख्दै फेरि अन्तमा तपाईँहरूलाई एकदमै पार्टीमा न्यानो स्वागत। जय गोर्खा, जय गोर्खा।